आजको यस चर्चामा हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले प्रकृति, मानिसको गहिरो आस्था र हाम्रो आधुनिक सभ्यताको अलि तितो यथार्थलाई एकै ठाउँमा जोड्छ। हामी कुरा गर्दैछौँ बागमती नदीको। साँच्चै भन्नुपर्दा यो नदी केवल बगिरहेको पानीको धार मात्रै होइन, यो त सिङ्गो सभ्यताको साक्षी हो। आजको यस प्रस्तुतिमा हामी बागमतीको पौराणिक पवित्रतादेखि लिएर यसले झेलिरहेको डरलाग्दो प्रदूषण र यसको बहावसँग जोडिएका भयानक त्रासदीहरूसम्मको यात्रा गर्नेछौँ। यो नदीको कथा जति सुन्दर र पवित्र छ नि, त्यति नै हृदयविदारक पनि छ।
यो भनाइलाई एकछिन मनन गरौँ त। यसले आजको हाम्रो सम्पूर्ण विषयवस्तुको चुरो कुरो बोकेको छ। एकातिर यो त्यही पवित्र जल हो जसलाई मानिसहरू जन्मदेखि मृत्युसम्मका हरेक संस्कारमा पुज्ने गर्छन्। तर अर्कोतिर ठ्याक्कै यही नदीले आज लाखौं मानिसको प्रशोधन नै नगरिएको फोहोर र ढल चुपचाप बोकेर बगिरहेको छ। जीवन र मृत्यु अनि पवित्रता र प्रदूषणको यस्तो चरम विरोधाभास सायदै अरू कुनै नदीमा देख्न पाइन्छ। आज हामी यही गहिरो यथार्थलाई अझ नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ।
खण्ड 1, बागद्वारमा जन्म। हरेक महान यात्राको कतै न कतैबाट सुरुवात त हुन्छ नै, र बागमतीको कथा पनि काठमाडौँको उत्तर पूर्वमा रहेको एउटा विशेष स्थानबाट सुरु हुन्छ।
ठिक छ, अब यसको जरासम्म पुगौँ। करिब 2740 मिटरको उचाइमा रहेको शिवपुरी पहाडमा चट्टानमा कुदिएको बाघको मुख जस्तो आकृतिको ढुङ्गा छ, जहाँबाट निरन्तर जलप्रवाह भइरहेको हुन्छ। यसलाई बागद्वार भनिन्छ। तर यहाँबाट निस्कने यो नदीको नाम आखिर बागमती कसरी रहन गयो त? ऐतिहासिक रूपमा हेर्दा यसको जरा नेवार समुदायको रैथाने भाषासँग जोडिएको छ। नेवारी भाषामा न्वाको अर्थ मुख र खुको अर्थ नदी हुन्छ। यसरी न्वाखु अर्थात् मुखबाट निस्किएको नदी वा गुनगुनाउने नदीबाट नै संस्कृतमा वाकमती हुँदै आजको बागमती नाम विकसित भएको मानिन्छ। यसलाई नेपालको सभ्यता र शहरीकरणको एउटा प्रमुख स्रोत नै मानिन्छ।
आस्थाका कुरा गर्दा बागमती नदीको महिमा कुनै एउटा मात्र धर्म वा सम्प्रदायमा सीमित छैन। हिन्दू पुराणहरूलाई आधार मान्ने हो भने वाक अर्थात् बोली र मती अर्थात् ज्ञानको संयोजनबाट यो नाम बनेको हो र यो साक्षात् भगवान शिवको मुखबाट प्रकट भएको मानिन्छ। अर्कोतर्फ बौद्ध ग्रन्थहरूले अर्कै रोचक कथा बताउँछन्। उनीहरूका अनुसार बुद्ध ककुसन्धको मन्त्र वा वाकले चट्टानमा प्रहार गरेपछि त्यहाँबाट पानी फुटेर यो नदीको निर्माण भएको हो। कथा जे भए पनि यी दुवै मान्यताले एउटै कुरालाई जोड दिन्छन्, यो नदीको उत्पत्ति ज्ञान र असीमित पवित्रतासँग जोडिएको छ।
अब भौगोलिक रूपमा यसको बहाव कसरी अगाडि बढ्छ त्यतातिर लागौं। बागमतीको यात्रा 586.3 किलोमिटर लामो छ। यहाँ बुझ्नै पर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हिमालयबाट बग्ने कोशी वा गण्डकी जस्तो यो हिमनदीबाट पग्लिएर बनेको नदी होइन। यो पूर्ण रूपमा मनसुनको वर्षामा निर्भर छ। त्यसैले त वर्षायाममा भेल बनेर बग्ने यो नदी सुक्खायाममा भने निकै सानो हुन्छ। शिवपुरीको मुहानबाट सुरु भएर काठमाडौँ उपत्यकाका फाँटहरू हुँदै यो नदी चोभारको गल्छीबाट महाभारत पर्वत श्रृङ्खला पार गर्छ र अन्त्यमा भारतको बिहारसम्म पुगेर कमला नदीमा समाहित हुन्छ।
खण्ड 2, पवित्र किनार र मन्दिरहरू। पानीको यो भौगोलिक यात्रा सँगसँगै यसको किनारमा हुने जीवन र मृत्युका संस्कारहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्।
हाम्रो परम्परामा एउटा गहिरो मान्यता छ, पुनर्जन्मको चक्रबाट मुक्ति पाउनका लागि मृतकको शरीरलाई चितामा राख्नुअघि 3 पटक बागमतीको जलमा डुबाउनुपर्छ। संस्कार सकिएपछि मलामीहरूले समेत यही नदीमा स्नान गर्ने वा यसको पवित्र जल शरीरमा छर्किने गर्छन्। यसबाहेक बागमती नदी किनारका मठ मन्दिरहरू एउटा आध्यात्मिक मार्गचित्र जस्तै बनेर उभिएका छन्। विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर यही नदीको किनारमा छ। अलि माथि गोकर्णेश्वर महादेवको मन्दिर छ, जहाँ कुशे औँसीको दिन मृत वा जीवित पिताको सम्मानमा श्राद्ध तर्पण गरिन्छ। त्यस्तै 19औं शताब्दीमा बनेको त्रिपुरेश्वर महादेव मन्दिर र चोभारको जलविनायक मन्दिरले यो नदीको किनारलाई थप पावन बनाएका छन्।
खण्ड 3, प्रदूषण र प्राकृतिक प्रकोप। अब भने हामी यो विषयको अलि गम्भीर र दुखद पाटोतर्फ प्रवेश गर्दैछौँ। इतिहास र आस्थाले मात्रै नदीको वर्तमानलाई सुरक्षित राख्न सकेन।
अघिसम्म हामीले नदीको जुन पौराणिक शुद्धता र महिमाको कुरा गर्यौं नि, आजको यथार्थ त्यसको ठिक उल्टो छ। काठमाडौँ उपत्यकाको अत्याधिक जनसङ्ख्या र अव्यवस्थित शहरीकरणका कारण आज बागमती नदीमा सिधै ढल मिसाइएको छ।
मानिसहरूले आफ्नो दैनिक फोहोर मैला पनि यही नदीमा फ्याँक्ने गरेका छन्। एउटा पवित्र तीर्थस्थल बिस्तारै सहरको फोहोर बोक्ने नालीमा परिणत हुनु साँच्चै नै अत्यन्तै दुखद र कहाली लाग्दो अवस्था हो।
नदी कहाँबाट कसरी बिग्रिँदै जान्छ भनेर हेर्ने हो भने चित्र स्पष्ट हुन्छ। शिवपुरी पहाडको मुहान क्षेत्रमा यो नदी अझै पनि तुलनात्मक रूपमा सफा नै छ। त्यहाँ पानीको बहाव तीव्र हुन्छ, तर जब यो काठमाडौँको सहरी क्षेत्रमा प्रवेश गर्छ, यो ढल र प्लास्टिकजन्य फोहोरले भरिन्छ। अझ टेकु दोभानमा जब विष्णुमती नदी र टुकुचा खोला जस्ता अन्य सहायक नदीहरू आएर बागमतीमा मिसिन्छन्, तब पानीको अवस्था अत्याधिक विषाक्त बन्न पुग्छ। सभ्यताको विकाससँगै हामीले नदीलाई कसरी मारिरहेका छौँ भन्ने यो एउटा ज्वलन्त प्रमाण हो।
खण्ड 4, सन् 1981को रेल त्रासदी। बागमतीको दुखद कथा प्रदूषणमा मात्रै रोकिँदैन। भारत पुग्दा यो नदीको नाम एउटा भयानक ऐतिहासिक त्रासदीसँग जोडिन पुग्छ।
यो घटनाक्रम साँच्चै नै मन अमिलो बनाउने खालको छ। एउटा डरलाग्दो त्रासदीको समयरेखा हेरौँ। मिति थियो जुन 6, 1981। भारतको मान्सीबाट सहरसातर्फ जाँदै गरेको एउटा खचाखच भरिएको यात्रुवाहक रेल पुल पार गर्ने क्रममा 81 लिक बाहिर गयो र सिधै बागमती नदीको भेलमा खस्यो। घटनाको 5 दिनपछि मात्रै नदीबाट 200 भन्दा बढी शवहरू निकालिएका थिए भने सयौं मानिसहरूलाई नदीले बगाएर बेपत्ता बनाएको थियो। घटनाको झण्डै एक सातापछि जुन 12मा मात्र सरकारले आधिकारिक तथ्याङ्क सार्वजनिक गरेको थियो।
यो 800को आँकडाले नै उक्त त्रासदीको भयावह रूपलाई दर्शाउँछ। भारत सरकारको आधिकारिक तथ्याङ्क अनुसार उक्त दुर्घटनामा 235 जनाको मृत्यु भएको र 88 जना मात्र जीवित बचेको उल्लेख छ। तर विभिन्न स्वतन्त्र अनुमानहरूले के देखाउँछन् भने बागमती नदीको त्यो भेलमा 500देखि 800 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यसलाई भारतको इतिहासकै सबैभन्दा घातक र भयानक रेल दुर्घटना मानिन्छ। बागमती नदीको इतिहासमा यो एउटा यस्तो कालो दिन थियो जसलाई कहिले बिर्सन सकिँदैन।
खण्ड 5, पवित्र जलको पुनरुत्थान। यति धेरै निराशा र दुखद घटनाहरूका बावजुद केही आशाका किरणहरू पनि पक्कै छन्।
बागमतीलाई मर्न नदिन नेपालमा निकै ठूला र महत्त्वपूर्ण प्रयासहरू भइरहेका छन्। सबैभन्दा खुशीको कुरा के हो भने परिवर्तन सम्भव छ। 18 मे 2013का दिन नेपाल सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौड्यालको पहलमा बागमती महासरसफाई अभियान सुरु भयो। यो कुनै एक दिने झारा टार्ने कार्यक्रम थिएन। त्यसयता हरेक शनिबार बिहान नेपाली सेना, नेपाल प्रहरी र हजारौं सर्वसाधारण नागरिकहरू नदी किनारमा भेला भएर आफ्नै हातले नदीको फोहोर निकालिरहेका छन्। यो स्वयंसेवा र समर्पणको एउटा यस्तो अतुलनीय उदाहरण हो जसले बागमतीलाई फेरि सास फेर्न मद्दत गरिरहेको छ।
आजको यस चर्चाको अन्त्यमा आइपुग्दा एउटा निकै गम्भीर प्रश्नले हामी सबैको मथिङ्गल हल्लाउँछ। हामीले नदीको किनारबाट फोहोर त निकालिरहेका छौँ, यो एकदमै राम्रो कुरा हो। तर बढ्दो सहरीकरण, ढलको उचित व्यवस्थापन नहुनु र मानिसको व्यवहारमा पूर्ण परिवर्तन नआएसम्म के बागमतीले आफ्नो त्यो पौराणिक कञ्चन रूप कहिले फिर्ता पाउन सक्ला त? यो प्रश्नको उत्तर कतै बाहिर छैन, हाम्रै हातमा छ।